नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। केही दिन यता चलेका अनेकौं आशंकाका बीच सत्ता साझेदार मुख्य दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्र समर्थन फिर्ता गर्दै बाहिरिएपछि सरकार अल्पमतमा परेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै आफ्ना मन्त्री बाहिरिएको पत्र प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख ओमसरी घरतीलाई बुझाइसकेको छ। समर्थन फिर्ताबारे औपचारिक जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा माओवादी केन्द्रले अल्पमतमा परेकाले तत्काल राजीनामा दिएर अर्को सरकारका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह समेत गरेको छ। माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले अबको सरकार पुष्पकमल दाहालको नेतृत्वमा बन्ने दावी गर्नुभयो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा भएको पत्रकार सम्मेलनमा महराले 9 बुँदे सहमति र भद्र सहमति कार्यान्वयन गर्न ओली सरकार तयार नभएकाले सरकार छोड्नु परेको जिकिर गर्नुभयो। माओवादी केन्द्रले सरकारलाई फिर्ता भएको भनी पठाएको पत्रमा प्रधानमन्त्री केपी ओलीले यसअघि भएको 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति पालना नगरेको आरोप लगाइएको छ। भूकम्पपछिको पुनर्निर्माण र राहत, संविधानप्रति असन्तुष्ट समूहसँग सहमतिका लागि राष्ट्रिय सरकार अत्यावश्यक रहेको भन्दै पत्रमा आफ्नो समर्थन फिर्ताका कारण त्यसतर्फ अघि बढ्न सहयोग पुग्ने उल्लेख गरिएको छ। माओवादी केन्द्रको निर्णयपछि के गर्ने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री ओलीले आन्तरिक छलफल गरिरहनु भएको छ। नेतृत्वकर्ता दल एमाले आजै बेलुका 6 बजे स्थायी समितिको आकस्मिक बैठक बोलाएको छ। बैठकमा यही गठबन्धनलाई कायम राख्नेबारे समेत छलफल हुने एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। गठबन्धनलाई निरन्तरता दिने शर्तमा भावी प्रधानमन्त्रीमा माओवादी केन्द्रलाई नै समर्थन गर्ने सकिने बारे समेत एमाले लचिलो बन्ने भट्टराईको दावी छ। बुटवलबाट भारतको नयाँ दिल्ली जाँदै गरेको यात्रु बस उत्तर प्रदेशको बहराइच जिल्लामा दुर्घटना हुँदा 3 नेपाली सहित 5 जनाको मृत्यु भएको छ। 40 जना घाइते भएका छन्। दुर्घटनामा नेपाली बसका चालक नवलपरासीका खुमबहादुर घरती र सहयोगी 32 वर्षका धनप्रसाद लम्सालको मृत्यु भएको हो। घटनामा मृत्यु भएका 12 वर्षका नेपाली बालकको पहिचान खुलेको छैन। मृतक 2 जना भारतीय छन्। घाइतेमध्ये अधिकांश नेपाली र केही भारतीय पर्यटकहरू रहेका छन्। दुर्घटनामा लगतै त्यहाँ पुगेका इलाका प्रहरी कार्यालय जमुना बाँकेका प्रहरी निरीक्षक प्रमोद छेत्रीले घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेकाले उनीहरूलाई उपचारका लागि लखनऊ अस्पताल पठाइएको जानकारी दिनुभयो। अन्य जाने क्रममा बसलाई मालवाहक ट्रकले ठक्कर दिएको थियो। घटनास्थल नेपालगञ्जबाट 60 किलोमिटर दूरीमा पर्छ। मोरङको सिजुवा 9 स्थित सिंगाडीमा विषालु फल खाँदा 15 बालिका बिरामी परेका छन्। गाउँमै फलेको चम्पाको फूल खाएर स्थानीय झुर्किया हतिया बजारका 8 देखि 12 वर्षका बालबालिका बिरामी परेका हुन्। उनीहरूले खेल्ने क्रममा सो फल खाएका थिए। फल खाए पश्चात बालबालिकामा टाउको दुख्ने, बान्ता आउने समस्या देखा परेको प्रहरीले जनाएको छ। बालबालिकाले हिजो चम्पाको फल खाएका थिए। बिरामी बालबालिकाको अझै अवस्था सामान्य भइ नसकेको अञ्चल अस्पतालले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पौडीका गौरीका सिंह र शिशिर गुरुङले ब्राजिलमा हुने ओलम्पिक प्रतियोगितामा खेल्ने भएका छन्। गौरीकाले 100 मिटर बायो स्ट्रोक र शिशिरले 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने नेपाली पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिनुभयो। रुसको कजानमा भएको ओलम्पिक क्वालिफाइङ राउन्डमा ल्याएको अङ्कका आधारमा अन्तर्राष्ट्रिय पौडी सङ्घले गौरीका र शिशिर सिरिजको नाम ओलम्पिकका लागि छनौट गरेको हो। छनौट प्रतियोगितामा नेपालका किरण कार्की र सोफिया शाहले समेत प्रतिस्पर्धा गरेका थिए। ओलम्पिक तयारीका लागि गौरीकाले लन्डन र शिरिषले बैंकक प्रशिक्षण सकेर काठमाडौँमा अभ्यास गरिरहेका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।